पोखरा महानगरपालिकाको मुटु भएर बग्ने सेती नदीमाथि निर्माणाधीन आधुनिक सिग्नेचर पुल र यसैसँग विस्तार भइरहेको 6 लेनको नयाँ सडक गण्डकी प्रदेशकै सबैभन्दा महत्त्वाकांक्षी सडक पूर्वाधार मध्ये एक हो। यो आयोजना सम्पन्न भएपछि पोखराको प्रवेशद्वार मात्र होइन, सिङ्गो पृथ्वी राजमार्गको यात्रामा समेत ठूलो परिवर्तन आउने अपेक्षा गरिएको छ। नमस्कार, म हुँ राजकुमार तराई। फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा सेती नदीमाथिको सिग्नेचर पुलको पछिल्लो अवस्था र सँगै पृथ्वी राजमार्ग जुन सुन्दर बनेको छ, यो दृश्य आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पोखरामा निर्माण भइरहेको यो हो आधुनिक सिग्नेचर पुल र यो हो निर्माण भइसकेको सुन्दर पृथ्वी राजमार्ग। पोखरा मुगलिन सडक विस्तार आयोजना अन्तर्गत सेती नदीमाथि निर्माण भइरहेको सिग्नेचर पुल अहिले पनि निर्माणाधीन अवस्थामा छ। सुरुमा तोकिएको 3 वर्षको अवधिमा निर्माण सम्पन्न हुन नसकेपछि आयोजनाको म्याद थप गरिएको छ। ढिलाइको प्रमुख कारणहरूमा पुलको डिजाइन, स्वीकृतिमा भएको समय, सडक मापदण्डभित्र परेको संरचना हटाउन ढिलाइ, विदेशबाट ल्याउनु पर्ने स्टिल केबल तथा अन्य सामग्रीको आपूर्तिमा समस्या परेकोले ढिलाइ भएको देखिन्छ। र आज म यिनै सिग्नेचर ब्रिजको अवस्था देखाइरहेको छु, जुन पछिल्लो अवस्था पोखरामा निर्माण भइरहेको यो सिग्नेचर पुल। तपाईले यति बेला यो सिग्नेचर पुलको अवस्था देख्न सक्नुहुन्छ, जुन यसरी निर्माण भइरहेको छ। पिल्लर उठाउने काम भइरहेको छ जुन सिग्नेचर ब्रिजको, र यसरी निर्माण भइरहेको छ। हालसम्म पुलका अधिकांश फाउन्डेसन निर्माण सम्पन्न भइसकेका छन् भने 4वटा मध्ये 3वटा टावरलाई तयार गरिँदैछ र अर्को टावर निर्माणको अन्तिम चरणमा पनि पुगेको देखिन्छ। मुख्य गरी केबल जडानको तयारीको लागि भने यो टावर निर्माण यहाँ भइरहेको देख्न सकिन्छ। यो पुल साधारण आरसीसी पुल होइन, आधुनिक केबल स्टेट प्रविधिमा निर्माण भइरहेको आकर्षक सिग्नेचर पुल हो, जसले पोखराको नयाँ पहिचान बनाउने अपेक्षा गरिएको छ। र अहिले तपाईले यो साइडमा यसरी निर्माण भइरहेको देख्न सक्नुहुन्छ, जुन सिग्नेचर ब्रिज पोखरामा बन्दै गरेको यो सिग्नेचर ब्रिज हो। र म तपाईलाई यिनै दृश्य देखाइरहेको छु, जुन अहिले भने यसरी निर्माण भइरहेको छ र यो दुवै साइडमा निर्माण भइरहेको छ भने बीचमा पुरानो जुन पुल छ सेती पुल आवत जावत चाहिँ भइरहेको अवस्था देखिन्छ। अहिले निर्माण भइरहेको आधुनिक सिग्नेचर पुलको यो पछिल्लो अवस्था हो। पुलको लम्बाइ करिब 190 मिटर रहेको छ भने स्टिल, कङ्क्रिट र उच्च क्षमताका केबल प्रयोग गरिनेछ। डिजाइन विदेशी प्राविधिकको सहयोगमा तयार गरिएको हो र त्यसैगरी राति आकर्षक बत्ती जडान गरिएपछि यो पुल पोखराको नयाँ ल्यान्डमार्क बन्ने अपेक्षा गरिएको छ। तर अहिले भने यो बन्दैछ। हेरौँ कति समय लाग्छ अझै यो निर्माण हुनलाई र राति झिलिमिली बत्ती बलेर थप आकर्षक पुलको रूपमा हेर्न त बाँकी नै छ र त्यो समय कहिले आउला पर्खिनु पर्ने नै हुन्छ। यिनै दृश्य म तपाईलाई आज देखाइरहेको छु, जुन पोखरामा बन्दै गरेको सिग्नेचर ब्रिजको पछिल्लो अवस्था। र सँगै यहाँ भने यो साइडमा बस पार्क पनि अहिले बस पार्कको आसपासको घरहरू पनि हटाइएको देख्न सकिन्छ, जुन चाहिँ यो पोखरा बस पार्कको नजिकै सिग्नेचर ब्रिज पनि यसरी निर्माण भइरहेको छ। सिग्नेचर पुलसँगै पोखरा सहर क्षेत्रमा 6 लेनको आधुनिक सडक निर्माण भइरहेको छ, जुन पुरानो साँग्रो सडकलाई फराकिलो बनाएर दुवैतर्फ 3-3 लेन निर्माण गरिँदैछ, जुन चाहिँ भइसकेको छ, करिब करिब अन्तिम चरणमा पुगेको छ।
चौडा डिभाइडर छ, आधुनिक ड्रेनेज निर्माण गरिएको छ, फुटपाथ निर्माण गरिएको छ भने सडक बत्ती जडान हुँदैछ, सुरक्षित जक्सन बन्दैछ र त्यसै गरी बीचमा जुन डिभाइडर छ डिभाइडरलाई हरियाली बनाइँदैछ र यसरी डिभाइडरमा पनि मार्किङ गर्ने काम पनि भइरहेको छ र सँगै सडक पनि लेन मार्क गरिएको देख्न सकिन्छ। यसरी यो सडकले पोखराको बढ्दो सवारी चाप कम गर्न र विमानस्थल सहर र पृथ्वी राजमार्ग बीचको आवागमनलाई सहज बनाउने लक्ष्य राखेको छ। किन महत्त्वपूर्ण छ त यो आयोजना? यो आयोजना सम्पन्न भएपछि हरेक सहर र हरेक ठाउँबाट पोखरा आइपुग्न निकै सहज हुनेछ र दैनिक ट्राफिक जाम उल्लेखनीय रूपमा घट्ने अपेक्षा गरिएको छ। पर्यटकहरूले पोखरा प्रवेश गर्दा आधुनिक सिग्नेचर पुल मार्फत आकर्षक दृश्य अनुभव गर्नेछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्मको पहुँच थप व्यवस्थित हुनेछ। व्यापार, पर्यटन र स्थानीय आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। सेती नदीमाथिको सिग्नेचर पुल केवल एउटा पुल मात्र होइन, पोखराको भविष्यको नयाँ पहिचान बन्ने पूर्वाधार हो। 6 लेनको आधुनिक सडकसँग जोडिएपछि यसले पृथ्वी राजमार्गलाई अझ सुरक्षित, छिटो र व्यवस्थित बनाउनेछ। निर्माणमा केही ढिलाइ भए पनि काम निरन्तर अघि बढिरहेको छ र सम्पन्न भएपछि यो परियोजना गण्डकी प्रदेशकै सबैभन्दा आकर्षक सडक पूर्वाधार मध्ये एक बन्ने अपेक्षा गरिएको छ। तर निर्माणको ढिला सुस्तीको कारण भने यो कहिले बन्छ भन्ने कुरामा निकै आशंका रहेको छ। आज भने पोखरामा निर्माण हुँदै गरेको सेती नदीमाथिको सिग्नेचर पुलको पछिल्लो अवस्था र सँगै पृथ्वी राजमार्ग अहिले सुन्दर बनेको दृश्यलाई आजको भिडियोमा देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।